हेलो गाइस, सबैलाई नमस्ते। आजको प्रस्तुति चाहिँ मेरो आमालाई म आज मेहेन्दी लाउन गइरहेको छु र आमाको धेरै कपाल सेतो भएको कारणले गर्दा चाहिँ आज म आमालाई मेहेन्दी लाउँदैछु।
नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी।
यो भ्लग पुरै हेरिदिनु होला र आफ्नो आमालाई धेरै माया गर्नुहोला र धेरैभन्दा धेरै केयर गर्नुहोला आफ्नो आमालाई। अहिले यस्तो कोरोनाको बेलामा चाहिँ आमाहरूको केयर गर्नुपर्छ र आफ्नो पनि केयर गर्नुपर्छ, आफू पनि सेफ भएर हिँड्नुपर्छ।
जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता
आफू ठुलो भयो भन्दैमा आमालाई हेला गर्ने, आमाको कुराहरू नमान्ने गर्न मिल्दैन।
हजुर।
पार। म सम्झिने छु जहिले तिम्रो साथ।
खानुभयो? गर्छ त। हो र? आउँदो खाजा खाने बेला हुन्ला अब।
क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाउमा यदि मबाट
लाइक भन न,
लाइक,
गल्ती भए,
सब्सक्राइब
सब्सक्राइब
तिम्रो मायाको आभार
एन्ड सेयर गरिदिनु होला भन्नु।
एन्ड सेयर गरिदिनु होला।
म आजसम्म बाँचिरहे।
यस्तो भिडियो के बनाएर हाल्यो भन्दा फेरि होइन, यसो कहिलेकाहीँ हजुरहरू पनि यस्तै गर्नु होला।
आफ्नो काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि भनिदिउँछियो आधा रातमा।
आफ्नो आमालाई भनेर मैले भिडियो बनाएको होइन। लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। यस्तो यस्तो भिडियो अझ धेरै आउँछ, जति धेरै मन पराउनुहुन्छ त्यति धेरै भिडियो राम्रो आउँछ
हात समाई सिकायो हिँड्न दौडिन।
है। जे भिडियो बनायो नि तपाईँहरूकै लागि मात्र हो।
आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ। क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे। क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे।
के गाइस, मेरो भिडियो है बसियो, आमाको टाउकोमा मेहेन्दी लगाइदियो होइन।
हिजो आज मनमुटाव भए होला, कहिले काहीँ मन तिम्रो दुखाए होला।
यसो एकचोटि के भनिदिनु मन छ, के भनिदिनु, घरमै बस्नु होला, के भन्नु?
घरमै बस्नु, लकडाउन छ, बाहिर ननिस्किनु, आफ्नो जिउलाई ख्याल राख्नु, त्यही हो।
आमाको बारेमा एउटा गीत कम्पोज गर्नुभयो त।
अनि लास्टमा चाहिँ लाइक सेयर सब्सक्राइब, लाइक भन, सेयर सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब।
त्यही। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।